नमस्ते यहाँहरू सम्पूर्णलाई। आज मैले एउटा सानो भिडियो लिएर आएकी छु, जुन भिडियोले तपाईको सपना पुरा गर्न मद्दत गर्नेछ। यसलाई अन्तिमसम्म हेरेर र सुनेर सहयोग गरिदिनु होला है। हाम्रो जीवन धेरै सुन्दर छ। यो जीवन हामी बडो कठिनाइले पाउँछौँ, तर यो जीवन त्यसै सुन्दर हुँदैन। यसलाई सुन्दर बनाउनको लागि हामीसँग सुन्दर सपना चाहिन्छ। सुन्दर सपना भनेको मानिसले कल्पना गरेको सुन्दर संसारको जग हो। सपना बिना सुन्दर जीवन अनि सुन्दर संसारको कल्पना गर्नु त रकेट बिना चन्द्रमामा पुग्नु जस्तै हो। त्यसैले सपना बिनाको मान्छे पखेटा बिनाको चरा जस्तै हो। यथार्थ यही हो कि सुन्दर सपना नै भविष्यको दर्पण हो। हरेक मानिस सफल हुन चाहन्छन्, सुन्दर भविष्यको कल्पना गर्छन्, तर थोरै मानिसहरू मात्र सफल हुन्छन्, बाँकी सबै असफल हुन्छन्। जुन सफल हुने मानिसहरू छन् नि, उनीहरूको एउटा सुन्दर र ठुलो सपना हुन्छ। त्यसलाई पुरा गर्न हर तरहले लागि परेका हुन्छन्। यही नै सफलताको मुख्य रहस्य हो। हामीसँग जति ठुलो सपना हुन्छ त्यति नै ठुलो सफलता प्राप्त हुन्छ। समाजमा सफल व्यक्ति बन्न चाहने हो भने ठुलो सपना देख्ने साहस गर्नुपर्छ। ठुला ठुला सपना देख्ने मानिसहरूलाई सुरु सुरुमा सबैले पागलको संज्ञा दिन्छन्। हो, पागल हुनै पर्छ आफ्नो सपना पुरा गर्नका लागि। आफ्नो सपनाप्रति पागल नभइकन केही पनि प्राप्त हुँदैन। जुन व्यक्ति आफ्नो सपना पुरा गर्नका लागि हर तरहले सङ्घर्षरत हुन्छ, त्यही व्यक्ति अरूका लागि मार्गदर्शक बन्न सक्छ। हामीले आफ्नो सपना र उद्देश्यलाई प्रत्येक पल आफ्नो मन र मस्तिष्कले सोचिरहनुपर्छ। भित्री इच्छा बिना कुनै पनि वस्तु प्राप्त गर्न सकिँदैन। इच्छा शक्ति दृढ छ भने त्यो इच्छा शक्तिको पूर्ण बल पाएको कारण त्यो वस्तु प्राप्त हुन्छ, जसमा हामी विश्वास गर्छौँ र सन्तुष्ट पनि हुन्छौँ। जब मान्छेको मनमा हजारौँ इच्छाहरू उत्पन्न हुन्छन्, उसले कुनै एउटा इच्छामा मात्र ध्यान लगाउन र सोच्नै सक्दैन र केही प्राप्त गर्न पनि सक्दैन। यदि तपाईलाई चारजना व्यक्तिहरूले चारैतिरबाट घेरेर तपाईलाई आक्रमण गर्छन् भने के तपाईले आफ्नो शक्तिलाई सही तरिकाले प्रदर्शन गर्न सक्नुहुन्छ त? अवश्य पनि कठिन हुन्छ। तर एक एकजनाले छुट्टा छुट्टै तपाईलाई आक्रमण गर्छन् भने तपाईले मजाले उसलाई परास्त गर्न सक्नुहुन्छ। त्यस्तै कुनै एउटा इच्छामा मात्र ध्यान दिएर त्यसैमा मात्र पूर्ण समर्पण हुनुभयो भने त्यो इच्छाले पूर्ण शक्ति पाउँछ र तपाईले चाहेको कुरा पुरा हुन सक्छ। तर तपाईले सोच्नुपर्ने कुरा के हो भने तपाईको त्यो सपना रूपी इच्छालाई चारैतिरबाट नकारात्मक तत्त्वहरूले घेरेर बसेको हुन्छ। तपाईले आफ्नो भित्री इच्छा शक्तिलाई प्रबल गराएर ती नकारात्मक तत्त्वहरूलाई तोड्न धेरै सङ्घर्ष गर्नुपर्छ। तपाईमा भित्री इच्छा शक्तिको विकास हुँदै गयो भने ती नकारात्मक तत्त्वहरू आफै विलीन हुँदै जान्छन् र सङ्घर्षपछि प्राप्त गरेको सफलता र जीवन साह्रै सुन्दर र उच्च कोटिको हुन्छ। जस्तै एउटा झुसिल्किरालाई देख्दा सुरुमा सबैले घृणा गर्छन्, तर त्यही झुसिल्किरा त्यो बलियो खोल तोडेर बाहिर निस्कन सफल हुन्छ र सुन्दर पुतलीमा परिणत हुन्छ। अनि सबैजनाले त्यो सुन्दर पुतलीको गुणगान गाउन थाल्छन् र मन पराउन थाल्छन्। हो, यसरी एउटा झुसिल्किरा सुन्दर पुतलीमा परिणत हुनु उसको ठुलो सङ्घर्ष र उसको आफ्नो सपनाको परिणाम हो। त्यसैले भनिन्छ नि, जहाँ इच्छा त्यहाँ उपाय। आजको यो भिडियो हेरेर र सुनेर हजुरहरूलाई कस्तो लाग्यो? यदि थोरै भए पनि मन पराइदिनु भएको छ भने मेरो यस भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु है। आगामी दिनहरूमा पनि अन्य तपाईहरूलाई मनपर्ने थुप्रै थुप्रै भिडियोहरू लिएर अवश्य आउने नै छु। हस्त, धन्यवाद, नमस्कार।